स्वागत छ मिडिया एनपीटीभी अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई र वर्षा बस्नेत उपस्थित भइसकेको छु र आजको बसाइमा हाम्रो साथमा एकजना अहिलेका व्यस्त गायिका हुनुहुन्छ हाम्रो साथमा। सो म कुराकानी गर्नेछु आज हाम्रो साथमा हुनुहुन्छ सुमन गुरुङजी, म उहाँलाई स्वागत गर्छु। स्वागत छ सुमनजी कार्यक्रममा।
हस्, thank you वर्षाजी।
ओके, एकदम व्यस्त हुनुहुन्छ हजुर?
अहिले अलिअलि व्यस्त नै छु, व्यस्त नै छु।
अलिअलि व्यस्त हुनुहुन्छ। विभिन्न प्रोग्रामहरूमा हामीले देख्ने गर्छौँ, पोस्टहरू देख्ने गर्छौँ होइन, यताउता पुगिराख्नु भएको छ।
हजुर।
कस्तो हुँदैछ व्यस्तता, कस्तो लागिरहेको छ तपाईँलाई?
अहिले चाहिँ व्यस्त भन्दा पनि अब प्रोग्रामहरूतिर नै व्यस्त भएको कारणले गर्दा अलिकति आफ्नो कामहरू चाहिँ अलिकति पेन्डिङमा राख्नु परिरहेछ र त्यही हो, प्रोग्रामहरूतिर व्यस्त छु, रमाइलो छ। साथीहरू नयाँ नयाँ ठाउँ घुम्न पाइरहेछ, नयाँ नयाँ मान्छे भेट्न पाइरहेछ होइन।
रमाइलो छ, नयाँ नयाँ ठाउँ गइराख्नु भएको छ। हालै मात्र तपाईँ बेजिङ गएर पनि आउनुभयो, अलिकति बताइदिनुहोस् न त प्रोग्रामको बारेमा।
हजुर। बेजिङमा चाहिँ खासमा चाहिँ के भएको थियो भने त्यहाँ चाहिँ APU radio song festival CNR भन्ने चाहिँ चाइना नेसनल रेडियोले चाहिँ अर्गनाइज गरेको यो प्रोग्राम चाहिँ, र यसमा चाहिँ हाम्रो 16 वटा चाहिँ कन्ट्रिजहरूले चाहिँ पार्टिसिपेट गरेको थियो र त्यसमा चाहिँ एउटा नेपाल पनि थियो, जसलाई चाहिँ मैले चाहिँ रिप्रेजेन्ट गरेको थिएँ नेपाललाई चाहिँ। र यसमा चाहिँ नेपाल लगायत मालदिभ्स अनि Macau, Singapore, Thailand, Myanmar, India लगायत थुप्रै कन्ट्रीहरूले चाहिँ पार्टिसिपेट गरेको थियो र रमाइलो भयो उनीहरूसँगको एक्सपिरियन्स र एकदमै धेरै खुसी लाग्यो, प्राउड लाग्यो कि अब मैले आफ्नो कन्ट्रीलाई चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्न सकेँ होइन। जस रमाइलो भयो।
ओके, छोटो समयमा जब तपाईँले एउटा नाम हुन्छ नि सुमन गुरुङलाई चिनायो म्युजिक इन्डस्ट्रीमा, एउटा छोटो समयमा जुन मेहनत गरिन्छ होइन, कति मेहनत गरिन्छ, कतिको त 10-12 वर्षपछि पनि बल्ल नाम अलिकति बिस्तारै अगाडि आउँछ।
हजुर। हजुर।
तर तपाईँको यो 2-3 वर्षको पिरियडमा जुन तपाईँले प्रोफेसनली एज अ सिङ्गर लाग्नुभयो, त्यो छोटो पिरियडमा जति तपाईँले एउटा नाम चिनियो होइन, तपाईँको किन किन गीतबाट नै स्टार्ट भएको म्युजिकल यात्रा चिनियो, कस्तो लाग्छ एउटा छोटो समयमा आफूलाई यति धेरै यो म्युजिकल इन्डस्ट्रीमा यति धेरै सिङ्गरको बिचमा चाहिँ सुमन गुरुङ पनि छ है भनेर चिनाउनको लागि चाहिँ चिन्नुभयो, कस्तो लाग्छ त्यो?
हजुर। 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 जस अब मेरो लागि त धेरै म आफूले आफूलाई लकी नै सोच्छु, किनकि मैले थोरै समयमा नै जस एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ मैले एउटा नाम जस सुमन गुरुङ सिङ्गर छ भनेर चाहिँ राख्नु पाएँ होइन। त्यसमा नै म धेरै आफूले आफूलाई चाहिँ लकी नै ठान्छु, किनकि मैले देखेको छु धेरै सिङ्गरहरू स्ट्रगल गरिरहेर अब 10-12 वर्ष होइन, मैले पनि स्ट्रगल गरेँ, नगरेको चाहिँ होइन, 5-6 इयर्स स्ट्रगल गरिसकेपछि।
जति स्ट्रगल गर्नुभयो तपाईँले धेरै लामो समय सानैदेखि गीत सङ्गीतमा लाग्नुभयो, लामो समयको एउटा स्ट्रगल ले गर्दाखेरि चाहिँ छोटो समयमा तपाईँ म्युजिकमा इन्ट्री गर्नुभयो र त्यो चाहिँ तपाईँले फिडब्याक ब्याक टु ब्याक पाउनुभयो होइन।
हजुर। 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 हजुर।
तपाईँको किन किन गीत जुन तपाईँले 2014 थियो बिचमा निकाल्नु भएको थियो र त्यो गीतले एउटा सुमन गुरुङलाई चिनाएको थियो होइन, पहिले तपाईँको आवाजबाट सुनिदिनु त यो गीत।
हजुर। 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 ओके।
ओके।
किन किन यो मनमा तिमी नै बस्यौ, हो किन किन यो मनमा तिमी नै बस्यौ, थाहा छैन कसरी बस्यौ, हो थाहा छैन कसरी बस्यौ, हो किन किन यो मनमा तिमी नै बस्यौ। Thank you.
Alright, एकदमै मिठो स्वरको धनी हाम्रो सुमनजी आज हाम्रो साथमा हुनुहुन्छ। र किन किनको बारेमा कुराकानी गर्नुपर्दाखेरि पहिलो गीत तपाईँले फर्स्ट टाइम निकाल्नु भएको थियो, जसले गर्दाखेरि मैले अघि पनि भने सुमन गुरुङलाई चाहिँ चिनाएको थियो एउटा म्युजिकल इन्डस्ट्रीमा।
हजुर। हजुर।
अलिकति भनिदिनुहोस् न यो गीतको बारेमा, कसरी बन्यो यो गीत, तपाईँले कसरी गाउनुभयो, एक्सपिरियन्स अलिकति हामीलाई सेयर गरिदिनुहोस् न।
यो गीत चाहिँ म बाहिरबाट म त्यति बेला भर्खरै आएको थिएँ होइन, अनि आएर मैले चाहिँ अब यहाँबाट एल्बम नै गर्छु भनेर सोचेको थिएँ त्यति बेला चाहिँ। अनि एल्बम गर्नु पऱ्यो भनेर सोच्दाखेरि चाहिँ मैले यहाँ आएर हेर्दाखेरि चाहिँ यहाँ त एकदम सिस्टम सबै चेन्ज भइसकेको रहेछ होइन। त्यति बेला सबैले चाहिँ अब सिङ्गल ट्र्याक रिलिज गर्दै भिडियो त्यस्तो त्यस्तो सिस्टम भइसकेको रहेछ। अनि त्यो पछि त्यो सिस्टम पनि बुझ्दै आउँदा चाहिँ जस राम्रै लाग्यो मलाई चाहिँ, किनकि हामीले जस्तो अब एउटा एल्बममा होइन, होल एल्बममा जति मिहिनेत गर्छ त्यति नै हामीले इन्डिभिजुअल एक एकवटा गीतमा हामीले त्यति नै मिहिनेत गरिरहेको हुन्छ होइन। र एल्बम निकालिसकेपछि सबै गीत नै मान्छेले सुन्छ, सबै नै अब प्रमोट राम्रो हुन्छ भन्ने चाहिँ त्यो स्योर हुँदैन होइन।
अनि त्यही भएर पनि मैले यसो बुझ्दाखेरि चाहिँ ठिक छ, बरु सिङ्गल ट्र्याक नै एउटा रिलिज गरौँ भनेर चाहिँ। अनि त्यहाँदेखि गीत चाहिँ के गर्ने कुन चाहिँ गर्ने भनेर भन्दाखेरि चाहिँ मैले त्यति बेला नै लेखेको त्यो गीत चाहिँ। अनि त्यति बेला मेरो आफ्नै लिरिक्स आफ्नै म्युजिकमा।
आफ्नै लिरिक्स।
र त्यति बेला चाहिँ मौसम पनि अलिकति कस्तो पानी परेको परेको टाइपको हल्का मौसम त्यस्तो थियो घरमा बसिरहेको बेलामा। अनि त्यसपछि भिडियोमा पनि मेरो त्यस्तै छ नि थोरै है, अनि त्यही फिलिङ्समा नै मैले बनाएको थिएँ। अनि अब त्यही हो, अब किन किन यो मनमा तिमी नै बस्यौ होइन, थाहा छैन, लाइक अब फर्स्ट अब देखेर होइन, यो फर्स्ट साइट लभ टाइपको। अनि मैले त्यही सोचेर चाहिँ अनि गीत लेखेँ जस्ट। अनि त्यसपछि मेरो भाइ रिकेश गुरुङले अरेन्ज गरेपछि एकदमै राम्रो आयो है। अनि आउटपुट राम्रो आइसकेपछि अनि त्यहाँदेखि हामीले रेकर्ड सेकर्ड गरेर अनि भिडियोहरू गरेर त्यही हो। अनि
ओके, र त्यसपछि चाहिँ तपाईँ निकाल्नुभयो।
हजुर
अलराइट, हामी यो स्ट्रगलको बारेमा चाहिँ अलिक पछि कुराकानी गर्नेछौँ र त्यसपछि लगातार अर्को म्युजिक, त्यसपछि चाहिँ के गर्नुभयो?
हजुर। त्यसपछि अब त्यही हो, गीत गरिसकेपछि त्यहाँदेखि अब हल्का अब त्यो गीतको प्रमोटपछि लाग्यो। अनि त्यसपछि फेरि मैले अब अर्को गीत निकाल्ने सोच गरेँ। अनि त्यसपछि मैले आज मेरो मनमा भन्ने गीत चाहिँ मैले निकालेँ, जुन चाहिँ अब हाम्रो अडियन्सहरूले चाहिँ धेरै मन पराएको छ मेरो यो गीत चाहिँ। अनि नेसनल मात्रै इन्टरनेसनल पनि मैले गीत पर्फर्म गरिसकेँ र धेरै खुसी लाग्छ।
अलिकति सुनौँ न त हजुरको आवाजमा।
ओके, दुई लाइन यहाँहरूको लागि। आज मेरो मनमा तिमी आयो किन, छायो मुटुको हरेक धड्कनमा, तिम्रो लागि यो संसार बिर्सिदिन्छु, आफूलाई तिमी भित्र पुऱ्याउँछु। तिमी मेरो सासमा तिमी छौ, मेरो धड्कनमा तिमी, तिमी मेरो सासमा तिमी छौ, मेरो धड्कनमा तिमी हो। Thank you.
Okay, all right. र कुराकानीको क्रममा मैले भने अघि पनि म्युजिकल यात्रा कसरी सुरु भयो तपाईँको?
हजुर। म्युजिकल यात्रा कसरी सुरु भयो भन्दाखेरि चाहिँ अब मेरो त गर्वदेखि नै भन्नुपर्छ है यात्रा चाहिँ, किनकि अब मेरो फ्यामिली पनि म्युजिकमै हुनुहुन्छ, मेरो मम्मी पनि सिङ्गर हुनुहुन्छ। उहाँले पनि 2003मा चाहिँ एउटा एल्बम गर्नुभएको थियो होइन। अनि त्यो एल्बम चाहिँ रामकृष्ण ढकाल अनि ईश्वर आमात्यसँग चाहिँ यहीँ काठमाडौँमै आएर चाहिँ एल्बम चाहिँ प्रड्युस चाहिँ यहाँ गर्नुभएको थियो र त्यसको प्रमोसन चाहिँ उता दार्जिलिङमा गर्नुभएको थियो मम्मीले चाहिँ। अनि त्यसपछि मम्मी नै अब म्युजिकमा भएको कारणले गर्दाखेरि चाहिँ मम्मीको चाहिँ सपना नै, किनकि उहाँले आफ्नो सपना पुरा गर्न सक्नु भएन होइन। र उहाँ चाहिँ अब के सोच्नुहुन्थ्यो भने अब मेरो छोरा भए पनि छोरी भए पनि म्युजिकमै होस् होइन। अनि त्यो सानोदेखिकै अब म पनि जस्तो अब जन्मेकैदेखि भनौँ न, अब जन्मेपछि मम्मीको अब दुध खाँदाखेरि होइन, मेरो मम्मीको चाहिँ मम्मीले चाहिँ मोहनी लाग्ला है भन्ने गीत गाउनुहुन्थ्यो अरे क्या। अनि मैले चाहिँ दुध खाँदै खाँदै पुरा हात हल्लाउँदै नाच्थेँ अरे कि। लाइक अब त्यस्तो सानोदेखि नै अब भनौँ न अब त्यो म्युजिक अब छ अब थियो होइन।
सानोमै।
अनि त्यसपछि अब ठुलो भएँ, ठुलो भएर पनि अब स्कुलतिर पनि अब हरेक कुरा जस्तो कार्यक्रमहरूतिर पनि अब खालि मैले चाहिँ म्युजिक भनेपछि चाहिँ एकदम डान्सहरू भयो होइन, र सिङ्गिङ कम्पिटिसनहरू यताउता जहाँ पनि भाग लिन पुगिहाल्थेँ होइन। अनि त्यस्तै गर्दा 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 गर्दै अनि त्यहाँदेखि म पनि अनि त्यसपछि मेरो दाइ हुनुहुन्थ्यो यहाँ। अनि म चाहिँ अब इन्डियामै गर्थेँ होला सायद दाइ नभएको भए चाहिँ। अनि तर फेरि दाइ यहाँ भएको कारणले गर्दाखेरि अब दाइले चाहिँ मलाई अब तँ चाहिँ अब जो राम्ररी पढ होइन, पढिसकेपछि म्युजिकमा के गर्नु छ भने म छु भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यही भएर पनि म चाहिँ अब जस सपना सबै नै अब भनौँ न म्युजिकमै, म चाहिँ म्युजिक नै गर्छु भनेर। अनि त्यहाँदेखि पढ्दा पढ्दै म चाहिँ अनि छोडेर पनि म पढाइ पनि छोडेर चाहिँ काठमाडौँ आएँ होइन। अनि काठमाडौँ आइसकेपछि दाइसँग त्यही एक वर्ष जस्तो बसेँ। एक वर्ष जस्तो बसेर चाहिँ त्यहाँदेखि त्यही हो फ्यामिली प्रब्लम अलिकति है, दाइ भाउजू अलिकति प्रब्लम नै हुन्छ भनेर फेरि अनि म चाहिँ अलग्गै बस्न थालेँ त्यहाँदेखि चाहिँ। अनि अलग्गै बसिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ मेरो जस्तो म्युजिकमा चाहिँ अब एउटा स्ट्रगल पिरियड चाहिँ त्यहाँदेखि सुरु भयो।
लगाव।
तर अब म्युजिकमा यात्रा चाहिँ मेरो गर्वदेखि नै भन्नुपर्छ।
ओके, यात्रा गर्वदेखि नै थियो, एउटा फ्यामिली ब्याकग्राउन्ड पनि होइन, सानैदेखि फ्यामिलीको त्यो वातावरण नै तपाईँको म्युजिकल भएको कारणले गर्दाखेरि चाहिँ सानैदेखि म्युजिकमा लगाव थियो र स्ट्रगल काठमाडौँ आएर चाहिँ तपाईँले स्टार्ट गर्नुभयो।
हजुर हजुर हजुर
काठमाडौँमा कतिको गाह्रो सजिलो थियो? फर्स्टमा एउटा एज अ सिङ्गर तपाईँ त झन् बाहिरबाट आउनुभएको थियो होइन, कतिको गाह्रो थियो एउटा एल्बम निकाल्न, गीत रिलिज गर्नको लागि, रेकर्डिङ गर्नको लागि कस्तो गाह्रो सजिलो कस्तो भयो?
हजुर हजुर। मेरो चाहिँ अब खासमा चाहिँ म सिङ्गर भन्दा पनि म चाहिँ गिटारिस्ट हुन आएको थिएँ खासमा चाहिँ होइन। मलाई चाहिँ अब सिङ्गिङ चाहिँ म गाउँथेँ, यस्तो गिटारहरू बजाउँदै गाउँथेँ होइन। तर मेरो सिङ्गिङ चाहिँ म सिङ्गर बन्छु भनेर चाहिँ म आएको होइन।
काठमाडौँमा चाहिँ। अनि म गिटारिस्ट बन्छु भनेर आएको थिएँ। अनि त्यसपछि म काठमाडौँ आएर दाइहरूसँग छुटेर बसिसकेपछि चाहिँ अनि मैले त्यहाँदेखि चाहिँ गिटार क्लासेसहरू चाहिँ यस्तो स्कुलहरूतिर भयो, इन्स्टिट्युटहरूतिर चाहिँ मैले गिटार क्लासेसहरू सिकाउन थालेँ। अनि त्यहाँदेखि त्यति त्यो गर्दा गर्दा 1 इयर 2 इयर त त्यतिकै नै बित्यो होइन। तर यस्तो अब गिटार क्लासेस मात्रै गराएर चाहिँ अब काठमाडौँमा अलिक बस्न चाहिँ गाह्रै हुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ अब के गर्ने त, अब म गिटार मात्रै बजाएर भएन होइन, अब म गिटारिस्ट बन्न आएको, गिटार सिकाउँथेँ, सिक्थेँ पनि होइन। अनि त्यति आफ्नो त्यो गुजारा हुँदै भएन क्या त्यतिले चाहिँ। अनि त्यहाँदेखि चाहिँ मैले अब के गर्ने त भन्दाखेरि अनि त्यहाँदेखि हल्का कोरसहरू यताउता गाउन थालेँ होइन। अनि कोरसदेखि चाहिँ मैले सिङ्गिङ चाहिँ स्टार्ट गरेको भन्नुपर्छ। अनि कोरस स्टार्ट गरिसकेपछि अनि त्यहाँदेखि हल्का मेरो जस मलाई स्टेबल भयो भनौँ न काठमाडौँमा चाहिँ बस्नलाई होइन, ठिक्कको भएँ। अनि त्यहाँदेखि चाहिँ मैले गाउँछु भनेर सोचेको पनि थिएँ, र पनि मैले गाउँछु भनेर चाहिँ सोचेको थिइनँ। कोरसहरू गाउँथेँ, गिटार सिकाउँथेँ होइन। अनि तर जस्तो सिङ्गर बन्छु भनेर चाहिँ मैले सोचेको चाहिँ थिइनँ। अनि पछि अनि मैले एउटा मालतीको भट्टी भन्ने मुभीमा चाहिँ मलाई कालीप्रसाद बास्कोटा दाई होइन, उहाँ चाहिँ अब अहिलेको अब चल्दो बल्दो सिङ्गर हुनुहुन्छ उहाँ चाहिँ अहिले होइन। अनि उहाँको गीत अब अहिले नसुनेको सायदै कोही छैन होला। र उहाँले चाहिँ मलाई फर्स्ट ब्रेक चाहिँ मुभीमा दिनुभयो मालतीको भट्टी भन्ने। र त्यो मुभीपछि चाहिँ मैले चाहिँ आफ्नो जस भनौँ न सिङ्गिङ यात्रा चाहिँ त्यहाँदेखि चाहिँ मैले सुरु गरेको भन्नुपर्छ।
ओके, जन्म तपाईँको बाल्यकाल
जन्म चाहिँ मेरो उतै हो, सिलगढीमा, इन्डिया।
सिलगढीमा भयो।
हजुर।
र त्यहाँ तपाईँले मैले सुनेको थिएँ लाइक त्यहाँ चाहिँ तपाईँले विभिन्न प्रोग्रामहरूमा पनि पार्टिसिपेट गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो भनेर सानैदेखि नै होइन गाउनुहुन्थ्यो।
हजुर। हजुर हजुर।
इन्डियामै के गर्न सकिन्थ्यो नि, नेपालमै आएर चाहिँ किन नि?
हजुर हजुर। त्यही मैले अघि भने नि, जस्तो नेपालमा चाहिँ किन भन्दाखेरि चाहिँ अब बेसिकली म अब इन्डियामै बसेँ, इन्डियामै जन्मे पनि म नेपालकै हो होइन। गोर्खा चाहिँ मेरो घर, मेरो ड्याडीको घर चाहिँ गोर्खा हो। र मलाई चाहिँ अब नेपालमा पनि अब मेरो घर कस्तो होला होइन, अब हाम्रो गाउँ कस्तो होला भन्ने एउटा ऊ पनि थियो। त्यही भएर पनि मलाई आउनु मन थियो। र मेरो दाइ पनि यहीँ भएको कारणले गर्दाखेरि चाहिँ मैले नेपाल नै चुज गरेँ। अब इन्डियामा पनि मैले गरेको थिएँ धेरै रियालिटी सोहरूतिर पनि मैले पार्टिसिपेट गरेको थिएँ। तर त्यो पार्टिसिपेट गरे पनि मलाई चाहिँ अब नेपाल नै, म नेपाल नै जान्छु भन्ने बच्चादेखिकै सोच।
ओके, र फर्स्ट टाइम तपाईँले याद छ तपाईँलाई सानो बेलामा कुनै गीत तपाईँले गुनगुनाउनु भएको हुन्छ नि, साथीसँग या कुनै स्टेजमा पर्फर्म गर्दाखेरि गुनगुनाउनु भएको गीत एकदमै मनपर्ने तपाईँलाई?
मैले चाहिँ अब उता चाहिँ अब इन्डियामा चाहिँ नेपालीभन्दा पनि त्यहाँ चाहिँ हिन्दी गीत नै बढी चल्थ्यो होइन।
हिन्दी नै।
र मलाई चाहिँ अब स्टिल अहिले पनि मलाई त्यो गीत चाहिँ धेरै मनपर्छ। र मैले एउटा कम्पिटिसनमा पनि मैले त्यो गीत गाएको थिएँ इन्डियामा चाहिँ, नै नै भन्ने गीत चाहिँ होइन। त्यो गीत चाहिँ मलाई अहिले पनि स्टिल धेरै मनपर्छ।
र त्यसपछि नेपाली गीत, नेपाली गीत या
त्यसपछि नेपाली गीत चाहिँ त्यहाँ इन्डियामा चाहिँ चलेको भनेको हाम्रो कुन्ती मोक्तान म्यामको, उहाँको गीत चाहिँ इन्डियामा धेरै नै चर्चित छ क्या। त्यहाँ चाहिँ नेपाली जुनै पनि नेपालीले चाहिँ त्यहाँ कुन्ती मोक्तानको गीत चाहिँ नसुनेको चाहिँ कोही पनि छैन। उहाँको गीतहरू चाहिँ म गुनगुनाउँथेँ अलिअलि।
ओके, तपाईँलाई मनपर्ने कुनै गीत सुनाउनु पर्दाखेरि उहाँकै तपाईँले गुनगुनाइराख्ने?
उहाँकै गीत चाहिँ भन्नु त मलाई लाली गुराँस भन्ने पुरा मनपर्छ, डान्स पनि गर्थेँ त्यो गीतमा सानोमा। अनि त्यो गीत म थोरै गुनगुनाउँछु न। लाली गुराँस जम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा।
ओके, जति सुन्यो त्यति सुन्न मन लाग्छ उहाँको गीतहरू। त्यति नै राम्रो राम्रो गीतहरू पनि निकाल्दै हुनुहुन्छ र आफै पनि मोडलिङ गर्दै हुनुहुन्छ अचेल होइन, गीतहरूमा मोडलिङ पनि आफै गर्दै हुनुहुन्छ।
हजुर। अलिअलि। हजुर।
सोच मोडलिङै बन्ने छ कि होइन गरिदिउँ?
होइन, त्यो चाहिँ मेरो आफ्नै गीतको लागि मात्रै हो। म चाहिँ आफ्नै गीतमा चाहिँ म आफै गर्छु होइन। अब अरूको गीतमा चाहिँ म गर्दिनँ।
राम्रै हुने अफरहरू त अभियसली आउँछ होला।
अहिलेभन्दा पनि 2-3 वर्ष अगाडि चाहिँ मलाई एउटा मुभीकै लागि भनेको थियो, त्यति बेला चाहिँ अलिक दुब्ली पनि थिएँ है। र मुभीको लागि भनेको थियो। तर म चाहिँ एक्टिङमा चाहिँ कस्तो भयो भने अब डान्स चाहिँ म सानोदेखि नै गर्थेँ होइन। अनि जस्तो कथक क्लासिकल थर्ड इयरसम्म मैले सिकेको पनि छु डान्समा चाहिँ। र त्यही डान्स चाहिँ मलाई मनपर्छ भनेर चाहिँ म अब आफ्नै गीतमा चाहिँ म खेल्ने विचारमा चाहिँ होइन। र अहिले मैले एक दुईवटा मैले आफै खेलेको पनि।
डान्स पनि धेरै राम्रो गर्नुहुन्छ। भर्खर आएको हामीले लाउरेमा चाहिँ तपाईँको डान्स पनि हेर्न सक्छौँ होइन।
हजुर हजुर।
र तपाईँले रिसेन्टली लाउरे निकाल्नु भएको छ, लाउरेको बारेमा थोरै भनिदिनुहोस् न त, कस्तो कसरी बन्यो यो गीत चाहिँ?
लाउरे चाहिँ कस्तो भने म चाहिँ एकचोटि बिएफबिएस भन्ने रेडियो, त्यहाँ चाहिँ म त्यो एफएम चाहिँ स्पेसली चाहिँ लाउरेहरूले मात्रै सुन्ने रहेछ विदेशतिर पनि होइन। अनि त्यहाँ चाहिँ म इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ एकदमै मेरो भोकल धेरै मन परायो कि त्यहाँको अब लाउरेहरू भनौँ न विदेशको है, सबै आर्मिजहरूले। अनि त्यहाँदेखि दाईहरूले सबैजनालाई एकदम राम्रो रहेछ बहिनी, अब हाम्रो लाउरेहरूको लागि पनि एउटा गीत निकाल्नु पऱ्यो भनेर चाहिँ उहाँहरूले सजेस्ट गर्नुभयो है। अनि त्यहाँदेखि म एकचोटि अनि त्यहाँदेखि म एउटा प्रोग्राम पनि भएको थियो त्यहाँ, बिएफबिएसले नै अर्गनाइज गरेको थियो प्रोग्राम। र त्यो प्रोग्राममा जाँदाखेरि पनि एकदमै त्यहाँ फ्यानहरू धेरै, I mean धेरै मन परायो मलाई होइन।
हजुर,
अनि त्यसपछि चाहिँ मैले सोच गरेँ ल नि त अब एउटा लाउरे होइन, अब बिचरा उहाँहरूले अब यत्रो हाम्रो देशको लागि यत्रो गर्नुहुन्छ होइन, अनि हामीले चाहिँ अब एउटा सिङ्गर भएर किन एउटा गीत नगरिदिने भनेर।
त्यही त,
अनि त्यहाँदेखि मलाई चाहिँ जस अब मेरो चाहिँ फ्यामिली पनि अब सबै आर्मी नै हुनुहुन्छ र मैले चाहिँ त्यो गीत चाहिँ त्यसरी मैले आफै बनाएँ। त्यो गीत बनाएर अनि त्यसपछि रिलिज गरेँ। अहिले राम्रो छ, फिडब्याक पनि राम्रै आइरहेको छ।
फिडब्याक पनि राम्रै पाइराख्नु भएको छ।
हजुर।
थोरै सुनौँ न त हजुरको आवाजबाट यो गीत पनि।
ओके, यो गीत यहाँहरूको लागि दुई लाइन गुनगुनाउन चाहन्छु। यो लाहुरेको हेराइमा म भुतुकै भएको छु रे, यो लाहुरेको हेराइमा म भुतुकै भएको छु रे, तस्बिर तिम्रो हेरी हेरी मनलाई चित्त बुझाएको छु रे, यो लाहुरेको हेराइमा म भुतुकै भएको छु रे। Thank you.
Sumanji, free टाइममा के गर्नुहुन्छ? यस्तो व्यस्त हुनुहुन्छ अहिले, एकदम बिजी सेड्युल छ तपाईँको।
हजुर।
फ्री टाइम पाउने बित्तिकै चाहिँ एकदमै मन लाग्ने, तपाईँलाई फ्री टाइम हुने बित्तिकै म चाहिँ यो गर्छु है भनेर कुनै एउटा छ कि छैन?
फ्री टाइम हुने बित्तिकै म चाहिँ मुभी हेर्छु है, तर हलमा गएर चाहिँ होइन, घरमै हेर्छु, मुभी हेर्छु अनि चिप्स राख्छु अनि त्यहाँनिर कोल्ड ड्रिङ्क्स राख्छु, खाँदै हेर्छु। त्यो चाहिँ गर्नु एकदम मनपर्छ मलाई।
आफूलाई मेन्टेन कतिको गर्नुहुन्छ? एज अ सिङ्गर भइसकेपछि हामीले पब्लिक फिगरमा पनि चिनिरहेको हुन्छन्, नर्मली मान्छेहरूले हेरिरहेका हुन्छन्, त्यसमा चाहिँ आफूलाई मेन्टेन कसरी गर्नुहुन्छ?
हजुर। हजुर। अब मेन चाहिँ त कसरी भन्ने, अब त्यही हो, अब म चाहिँ धेरै बाहिरतिर चाहिँ म हिँड्दिनँ खासै भन्नुपर्दाखेरि चाहिँ। अब साथीहरू पनि छन् होइन, तर म त्यस्तो भेटघाट गर्ने चाहिँ धेरै म त्यस्तो गर्दिनँ र त्यही हो, घरमै बस्ने, अब म्युजिक अब नयाँ नयाँ गीतहरू गर्ने होइन, अनि त्यसरी नै हो।
ओके, तपाईँलाई एकदमै इन्सपायर गरेको सिङ्गरको नाम लिनुपर्दा, जसको गीत सुनेर चाहिँ म पनि यस्तै सिङ्गर बन्छु भविष्यमा भन्ने।
मलाई चाहिँ अब इन्डियामै अब ऊ भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ इन्डियामा चाहिँ एकदमै मनपर्ने भनेको सुनिधि चौहान चाहिँ एकदमै मनपर्छ। र नेपालमा चाहिँ मलाई एकदमै मनपरेको सिङ्गर भनेको चाहिँ अन्जु पन्त। उहाँको भोकल चाहिँ यति राम्रो छ है, र उहाँले त्यति नै टेक्निकलहरू हुन्छ नि भोकलको, एकदमै मनपर्छ कि उहाँको।
लाइफमा तपाईँको कुनै एउटा गीतले तपाईँको लाइफलाई इफेक्ट हुन्छ नि, कुनै गीत सुनेर चाहिँ मेरो लाइफसँग म्याच खाएको गीत छ यो हुन्छ नि, अहिले सुन्दा पनि एकदमै ओहो मेरो लाइफलाई चाहिँ एकदमै मिल्छ टाइपको कुनै एउटा गीत छ तपाईँको एकदमै भूमिका खेलेको गीत?
त्यस्तो त अहिलेसम्म त छैन। म चाहिँ अब कस्तो भने नि, अब गीतहरू लेख्दा पनि के त,
त्यसो त्यसो भने कस्तो खालको गीत चाहिँ तपाईँलाई मनपर्छ?
मलाई त अब लभ सङ नै मनपर्छ मलाई चाहिँ होइन, मनपर्नु चाहिँ। गीतहरू लेख्दा पनि मैले चाहिँ अब यसो फर्स्ट लभ टाइपको मात्रै लेखिरहेको हुन्छ नि, धोका पाएको लेख्नै आउँदैन कि। अनि त्यहाँदेखि म चाहिँ कस्तो गीत लेख्दा पनि खालि जहिले पनि अब वान साइड लभ होइन, या फर्स्ट लभ, अब फर्स्ट अब त्यो एउटा कस्तो फिलिङ्स आउँछ त्यो फिलिङ्सहरू मात्रै लेख्छु होइन। र त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ म त्यस्तो सोचेर सम्झेर चाहिँ
ओके, र आफूलाई आफूले गाएको गीतहरूमध्ये सबैभन्दा मन परेको गीत?
मलाई सबभन्दा मनपर्ने गीत चाहिँ अब आफूले गाएको सबै मनैपर्छ, राम्रो लाग्छ है। र स्पेसल चाहिँ मलाई आज मेरो मनमा नै मनपर्छ मलाई त्यो गीत नै।
ओके, र ठ्याक्क एउटा गीत गाइदिनु न भन्ने बित्तिकै सबैभन्दा मनपर्ने आफ्नो गीत बाहेक तपाईँले नर्मली सुन्नुभएको गीतहरूमध्ये आफूलाई मनपर्ने एउटा गीत सुनाइदिनु पर्दा।
मैले गाउन चाहिँ यस्तो गाइरहेको हुन्छ, यसो गाऊ भन्ने बित्तिकै मलाई गाउनै आउँदैन क्या। अनि सुन्नु सुनिरहेको हुन्छु म, धेरै गीत सुन्छु र मलाई स्पेसली मलाई मेरो साथी पनि हो उहाँ चाहिँ, मलाई कमलको गीतहरू पनि एकदम मनपर्छ। अहिले चाहिँ म जस उसको गीत चाहिँ गुनगुनाइरहेको हुन्छु होइन। र प्रायः जस्तो चाहिँ म मोबाइलमा चाहिँ सुन्ने, अब यस्तो ट्राभलहरू गर्दाखेरि पनि सुन्ने चाहिँ म चोखो माया भन्ने गीत चाहिँ एकदम मनपर्छ मलाई, श्रेया दिदीले र उहाँले गाउनुभएको यो गीत थोरै मात्रै गुनगुनाउँछु है। चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, सहन सक्दिन तिमीले अरू कसैलाई जानी नजानी छोएको सहन सक्दिन। तिमीले अरू कसैलाई जानी नजानी छोएको। Thank you.
okay, र अलिकति फिल्म इन्डस्ट्रीतिर जाऊँ, तपाईँको मलाई सोध्न मन लाग्यो, यदि सुमनजीलाई चाहिँ एक दिनको लागि, ल एक दिनको लागि डेटको लागि कुनै हिरोसँग अफर गरियो भने?
हजुर। नेपाली हिरो मलाई चाहिँ एकदम मनपर्ने आर्यन, एकदम मनपर्छ उहाँको एटिट्युडहरू। र जस म चाहिँ नेपाली फिल्म हेर्छु भन्दा म उहाँकै नै हेर्छु प्रायः चाहिँ। र मैले एउटा रिसेन्टली अहिले मौका पनि पाएको छु उहाँको मुभीको लागि एउटा गीत गाउने, र त्यो मुभी पनि चाँडै आउँदैछ। आर्यन सिग्देल र नम्रताजी हुनुहुन्छ हिरो हिरोइन चाहिँ, जस राम्रो हुन्छ होला त्यो गीत पनि। मैले र आलमोडा दाइले गाएको छ त्यो गीतमा चाहिँ, दुईजना डुएट सङ हो, रमाइलो छ त्यो गीत पनि। र फाइनली मैले चान्स पनि पाएँ उहाँको लागि गाउनलाई।
ओके, भनेपछि चान्स पाइसक्नु भयो।
हजुर।
यदि हिरोइनतिर जानु पऱ्यो भने एक दिनको लागि हुन्छ नि, आफू चाहिँ तिमीलाई चाहिँ त्यो पावर दियो, तिमी यो हिरोइन जस्तो बन्न सक्छौ भनेर भन्यो भने चाहिँ एक दिनको लागि कुन चाहिँ हिरोइन बन्न मन छ तपाईँलाई?
हजुर। मेरो चाहिँ त्यो किन किनमा उहाँ खेल्नु भएको छ आशिष नकर्मी होइन, जसले पनि उहाँले चाहिँ, जसले पनि मलाई चाहिँ उहाँको जस्तो फेस छ भन्छ कि मलाई चाहिँ होइन, र I don't know मिल्छ कि मिल्दैन, तर म उहाँलाई चाहिँ म पर्सनली मलाई एकदम मनपर्छ उहाँ चाहिँ, उहाँको एटिट्युडहरू, पर्सनालिटी हरेक कुरो मलाई एकदम मनपर्छ उहाँको।
ओके, मनपर्छ। अलराइट, सो हामी एकदमै अन्त्यतिर आइसकेका छौँ यतिखेर। जानुभन्दा अगाडि होइन, तपाईँको अपकमिङ प्लानिङहरूको बारेमा भनिदिनुहोस् न त।
हजुर। अब मेरो अपकमिङ चाहिँ अब एउटा नयाँ गीत आउँदैछ। नयाँ भन्दा पनि यो चाहिँ पुरानै भन्नुपर्छ, किनकि मैले धेरै प्रोग्रामहरूतिर पर्फर्म गरिसकेको छु यो गाना चाहिँ, जब जब भन्ने, र यसको भिडियो पनि सकिसकेको छ र यसको अहिले रिलिज गर्ने क्रममा छु यो गीत चाहिँ, मेरो अपकमिङ प्रोजेक्टहरू।
थोरै गुनगुनाइदिनुहोस् न त।
ओके, यो दुई लाइन यहाँहरूको लागि। जब जब आँखा खोले देखिनँ मैले तिमीलाई, यताउति हेरे खोज्न थाले म तिमीलाई, आज यो के भयो मलाई, आज यो के भयो मलाई। Thank you.
Okay, र बाँकी कुरा।
र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ thank you so much to you होइन, एन्ड र हाम्रो medianp.com उहाँलाई पनि एकदमै thank you भन्न चाहन्छु, जसले मलाई आज आउने बित्तिकै मलाई बाहिरबाट आउने बित्तिकै मलाई यहाँ इन्टरभ्यूको लागि बोलाइदिनु भयो। र thank you so much र thanks to you Varsha, and she is a good friend of mine, र हामी एकदमै राम्रो साथी पनि हो।
पक्कै पनि।
अनि र thank you सबैजनालाई, र यहाँ मलाई मेरो इन्टरभ्यू हेरेर बसिदिनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि thank you भन्न चाहन्छु। Thank you.
Okay, thank you so much आइदिनु भयो तपाईँ पनि।
Thank you.
मिठा मिठा कुराहरू भयो सायद, र तपाईँको बारेमा धेरै थोरै हामीले जान्ने प्रयास गऱ्यौँ, तपाईँको गीतहरू सुन्यौँ र thank you so much for your time.
Thank you.
यस्तो बिजी हुनुहुन्छ के बिजी होइन, र केही समय हामीलाई पनि दिँदै गर्नु, र अब आउने दिनमा चाहिँ तपाईँका बाँकी गीतहरू पनि जसरी पहिलेका गीतहरू थिए हिट, त्यस्तै हिट हुँदै जाउन् र त्यसको लागि all the best.
Thank you. Thank you.
Okay, हवस् दर्शकवृन्द, आजको लागि आजको बसाइमा हाम्रो साथमा हुनुहुन्थ्यो गायिका सुमन गुरुङजी र उहाँका गीतहरू हामीले सुनिसकेका छौँ, उहाँको बारेमा हामीले जानिसकेका छौँ र पक्कै पनि आजको यो बसाइबाट म वर्षा बस्नेतले पनि बिदा माग्ने बेला भइसकेको छ। अर्को बसाइमा हामी अर्को एकजना स्रष्टाका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोला मिडिया एनपी अनलाइन टिभी र साथसाथै लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र बाँकी समय तपाईँको शुभ रहोस्। हस्त नमस्कार।